प्रभुको दासहरू, प्रभुको मण्डलीलाई जय मसीह भन्छु। आजको यो वचन जाउँ, मैले अघि नै भनिहालेँ, वचन चाहिँ मलाई त्यही अगुवाई भयो। हामी चाहिँ बोलाइएकाहरू, हामी बोलाइएका या परमेश्वरको के अरे जनहरू हौँ हामी। एकदमै यसलाई भित्री रूपमा हेऱ्यो भने चाहिँ एकदमै यो गहिरो छ है। यो वचन मैले धेरै तालि पढेँ अनि युकेतिर पनि मैले बोलिसकेँ होइन। यो चाहिँ एफिसीको पुस्तकबाट छ होइन। अब हामी चाहिँ वचन खोजिराख्ने मान्छे, वचन खोज्नु नै परमेश्वरलाई खोज्नु हो कि हामी खोजिराख्ने मान्छे। हामी यहाँ किन जम्मा भएका छौँ होइन? त्यही नै हो, हामी परमेश्वरलाई खोज्दैछौँ कि यहाँ साथीभाइ खोज्नु मात्रै आएको होइन। आज शनिबार एकछिन चर्च जाउँ भनेर गएको मात्रै होइन, किनकि हाम्रो हृदयले नै, हामीलाई हृदयले नै परमेश्वरलाई खोज भनिरहेको अवस्था छ कि हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। त्यतिकै हामी मण्डलीमा त्यतिकै आएको होइन क्या, हाम्रो आत्माले खोजिरहेको छ क्या होइन। पानी नभएको सुक्खा ठाउँमा मेरो शरीरले पानी खोजे झैँ मेरो प्राण सधैँ तपाईँको निम्ति तिर्खाउँछ र मरिमेट्छ है। साथीभाइ खोज्न, हाई हेलो गर्न हामी आएको होइन, त्यो पनि हो, त्यो चाहिँ दोस्रो उद्देश्य हो। तर पहिलो उद्देश्य चाहिँ हाम्रो हृदयले है परमेश्वरलाई खोजिराखेको अवस्था छ कि। त्यसकारण चाहिँ कहाँ पानी नभएको ठाउँमा होइन पनि म तिर्खा लागे जस्तै हामी तिर्खाउँछौँ परमेश्वरको गान भजन है, बाइबलहरू इत्यादि देख्यौँ भने पनि हामी त्यसरी नै तिर्खाउँछौँ। तर संसारले हामीलाई धेरै अप्ठ्यारोमा पारेको छ है कि। अनि संसारले नै हामीलाई अहिले त्यसको अधीनमा करिब करिब हामी छौँ। एउटा उदाहरण, एउटा नयाँ फोन र एउटा बाइबल बाटोमा, उदाहरण है, बाटोमा खसेको भेटियो है। हामी कुन चाहिँ टिप्छौँ? बाइबल टिप्छौँ कि फोन टिप्छौँ? नयाँ आइफोन है बाटोमा भेटियो, कुन चाहिँ टिप्छौँ? थोत्रे बाइबल कुन चाहिँ टिप्छौँ? फोन टिप्छौँ। एकदमै हो, बाइबल टिप्दैनौँ हामी, फोन टिप्छौँ पहिला है। तर टिप्नु पर्ने चाहिँ कुन चाहिँ हो? बाइबल हो है। त्यो फोन कति छ? त्यो फोन बिग्रेको पनि हुनसक्छ होइन, त्यतिकै राखेको पनि हुनसक्छ। त्यो फोन के अरे देखावटी मात्रै पनि हुनसक्छ, भरै लगेपछि थाहा पाउँछ होइन। त्यो फोन कुनै किसिमको भाइरस भएको हुन्छ होइन, केही हुन्छ। तर हामीले चाहिँ केही भएको चाहिँ डिफेक्ट हुन्छ, त्यहाँ डिफेक्ट छ र त उसले अलि व्यवस्था गरेर खस्यो त्यो होइन, छुट्यो त्यो होइन, या कोही कोही राम्रै रे होइन। तर पनि हामीले चाहिँ यो हाम्रो विश्वास अनुसार चाहिँ हामीले चाहिँ थोत्रै बाइबल नै छ भने पनि त्यसलाई लिनुपर्ने रहेछ कि भनेर चाहिँ यसले देखाउँछ। यो चाहिँ भजन सङ्ग्रह 63:1 छ है, पढ्नु होला, पुरै छैन तर त्यही भनिरहेको छ। ढिला नगरी एफिसीको पुस्तकको 1 अध्याय 3देखि 14सम्म म पढ्छु। यहाँ यस्तो लेखिएको छ, ख्रिस्टमा आत्मिक आशिष। हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तानहरूलाई अघिबाट नियुक्ति गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलादेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमामय प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्ति गर्नुभएको छ र छान्नु भएको छ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले आफ्नो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। आमेन। यो वचनमा हामी के के भेट्छौँ भनेदेखि आत्मिक आशिष भेट्छौँ। आत्मिक आशिष छ, होइन? आत्मिक आशिष चाहिँ हामी केमा भेट्दैछौँ भने आत्मामा जे हामीले खोजिरहेको आशिषहरू चाहिँ ख्रीष्टमा, अरूमा होइन, शिवमा होइन, कृष्णमा होइन, कुनै के के है, विष्णु इत्यादिमा होइन, तर आत्मिक आशिष चाहिँ ख्रीष्टमा मात्रै परमेश्वरले दिनुभएको छ। आमेन। अर्को कुरा चाहिँ पवित्र रहिरहन सृष्टि अघिबाट नै चुन्नु भएको थियो। हामी यहाँनिर त्यतिकै जम्मा भएको छैन प्रियहरू, परमेश्वरको मण्डली। उहाँले सृष्टि हुनुभन्दा अगाडि नै हामीलाई छान्नु भएको थियो र यो समयमा उहाँको महिमा गर्नको लागि हामी आज यसरी साना साना ग्रुपहरूमा हामी जम्मा भइरहेका छौँ। अर्को चाहिँ हामी के देख्छौँ तलतिर हेर्दै जाँदा ख्रीष्टद्वारा परमेश्वरको प्रशंसाको लागि है। यो चाहिँ झन् परमेश्वरको योजना चाहिँ अति नै के अरे अति नै प्रभावशाली। अनि परमेश्वरले हामीले किन यो शरीर दिएर पठाउनु भयो भन्ने खालको कुराहरू त्यहाँ आउँछ है। अर्को चाहिँ परमेश्वरको छाप हो कि अघि हामीले पढ्यौँ होइन, परमेश्वरको छाप लगाइएकाहरू हौ। हामीले चाहिँ हाम्रो आत्मामा परमेश्वरको छाप लगाइएको छ है। हामीले चाहिँ परमेश्वरको छाप छ हाम्रो आत्मामा होइन। त्यस्तै अनि बैना पनि गरिएको कुराहरू हामी वचनले हामीलाई देखायो होइन। हामी त बैना पनि गरिरहेका छौँ नि, रहेछौँ नि त। बैना भन्ने चाहिँ अति के अरे अति ग्यारेन्टीको कुराहरू छ त्यहाँ होइन। बैना गरेपछि चाहिँ भनौँ न केटी माग्ने कुरा है, बैना गरेपछि हतपत के अरे अरू जति नै मन परेको अर्को केटासँग पनि जान पाइँदैन है, त्यसलाई ब्रेक गर्नु मिल्दैन। अनि बैनाहरूको कुरा अहिले भरे पनि गर्छु म होइन। कुनै घर जमिनहरूलाई बैना गरेकोमा उसले ब्रेक गर्यो भने त्यसको डबल तिर्नुपर्ने हुन्छ कि, यो चाहिँ एउटा ग्यारेन्टी हो होइन। बैना पनि भएका छौँ। अब चाहिँ हामी हाम्रो विषयमा पसौँ, यो आत्मिक छनौट र चुनाव अर्थात् चुनाव हो कि। अघि हामीले जुन पढ्यौँ नि हो त्यसले हामीलाई यो देखाउँछ कि होइन, त्यो देखाउँछ। अनि हामी चाहिँ किन हाम्रो छनौट भएको छ है, यो एफिसी 2:19 यसरी लेख्छ होइन, अब तिमीहरू विदेशी र प्रवासी होइन, तर सन्तहरूसँग तिमीहरू सँगी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। आमेन। हामी चाहिँ यहाँनिर त्यो अघि नै मैले भनिहालेँ नि, बिना उद्देश्य आएको छैनौँ। हामी एकदम परमेश्वरको उद्देश्य अनुसार हामी परमेश्वरलाई महिमा दिन, परमेश्वरलाई प्रशंसा गर्न एकदम तिर्खाएर, हृदयभित्रदेखि नै तिर्खाएर हामी जम्मा भएका छौँ। अनि हात उचाले उचाले अघि नै हामीले प्रशंसा दिइसक्यौँ परमेश्वरलाई। आमेन। त्यसकारण चाहिँ हामी यसरी जम्मा हुन्छौँ होइन। यसको इङ्ग्लिस होला होइन, हामीमा परमेश्वरको योजना सृष्टि अघिबाटै थियो है। परमेश्वर हामीले अघि पढ्यौँ नि त्यो 3 एफिसी 1:3 1:3देखि 14सम्म हामीलाई त्यहाँ भन्छ, तिमीहरू पहिले नै छानिएका हो, तिमीहरू पहिले नै चुनिएकाहरू हो होइन। किन भनेर चाहिँ त्यो देखाउँछ कि यहाँनिर के भन्छ भने यो पवित्र रहिरहनको लागि होइन। अर्थ मुन्तिर पुत्रमा दिनुभएको महिमामय अनुग्रहको प्रशंसाको लागि उद्देश्यहरू छ है होइन। अनि तलतिर हाम्रो पूर्ण उद्धार नपाएसम्म महिमा प्रशंसाको लागि हो कि हामी पूर्ण उद्धार नपाएसम्म। यो चाहिँ अर्को सब्जेक्टमा जान्छ होइन। त्यो पूर्ण उद्धार हामी हुनुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ हामीलाई पवित्र रहिरहनको लागि त्यहाँनिर के भन्दै थियो भने निष्कलङ्क, पवित्र निष्कलङ्क हौ भनेको छ त्यहाँ होइन। भनेर चाहिँ हामीलाई पहिले नै छानिएको छौँ होइन। अनि त्यही कुरा चाहिँ यहाँ आउँदैछ होइन। यी कामहरू गर्नको लागि हामीलाई परमेश्वर यसरी प्रतिबद्ध गर्नुहुन्छ। हामीलाई अघि थियो नि, पवित्र रहिरहनको लागि, पुत्रमा दिनुभएको महिमामय अनुग्रहको प्रशंसाको लागि, हाम्रो पूर्ण उद्धार नपाएसम्मको लागि है। परमेश्वरले अब हामीलाई कसरी के अरे काम गर्नु हुँदो रहेछ होइन। हामी त सिधा हिँड्दा हिँड्दै अलि दाहिने बायाँ पनि जान सक्छौँ होइन, तर परमेश्वर यसरी प्रतिबद्ध गर्नुहुन्छ। त्यही नै वचन एफिसीको पुस्तक 1:13देखि 14सम्म पढेर सुनाउँछु। तिमीहरू जसले सत्यको वचन सुनेका छौ, अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो र परमेश्वरको आफ्नो सम्पत्ति अनुसार हामीले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकार बैना हुनुहुन्छ है। अघि नै हामीलाई वचनमा भनेको छ, छाप पनि लगाइएका छौँ, बैना पनि गरिएका छौँ भनेर हामीलाई वचनमा भनिसकेको छ होइन। यो अघि पनि अहिले छोटकरीमा भने, छाप र बैनाको अलिकति एक्सप्लेनेसन हामी गरौँ होइन, बुझ्दै जाउँ। त्यही नै हो। The God made a promise to us to accomplish His plan होइन। Ephesians 1 verse 13 to 14. छाप भनेको के हो? छाप भनेको चाहिँ त्यहाँ तिनवटा कुराहरू देख्छौँ। मैले चाहिँ त्यसरी भेटेँ। छाप भनेको चाहिँ एउटा हस्ताक्षर। ल्याप्चे भनेको कस्तो हो देखाउनुहोस् त। ल्याप्चे भनेको चाहिँ यो हो होइन। यो चाहिँ स्ट्रङ है। अहिले तपाईँको यो संसारमा के भइरहेछ, यो फ्रड अति नै धेरै भयो क्या। के अरे फ्रडलाई नेपालीमा के भन्छ भन्नुहोस् न? यो करप्सन के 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 ब्याङ्कहरूबाट पैसा निकाल्ने होइन, इत्यादि इत्यादि निकाल्ने, धेरै करप्ट गर्ने होइन, त्यस्तो भइरहेछ। अब अहिले लगभग 9 बिलियनतिर जाँदैछ हाम्रो यो संसारको मानिसहरूको के अरे स्ट्रेन्थ होइन।
तर त्यो 9 बिलियन मान्छेमा यो चाहिँ मिल्दैन, हामी आफै हो है। यो चाहिँ कसैसँग मिल्दैन है। एउटा न एउटा तपाईँको फिङ्गर प्रिन्ट मिल्दैन, या तपाईँको एपियरेन्स या तपाईँको कुनै के अरे आइडी मिल्दैन है। परमेश्वरले त्यसरी डेजिग्नेट गर्नुभएको छ। हामी चाहिँ म श्यामलाई तपाईँहरूसँग जति नै दाजे पनि उसमा लगेर होइन, सबै मेरो डिएनए सिएनए सबै मिले पनि मेरो आइडीहरू कुनै न कुनैमा परमेश्वरले बेग्लै किसिमको बनाउनु भएको छ। त्यस कारण चाहिँ ल्याप्चे भनेको मैले राख्न खोजेको। अनि के अरे नेपालमा त अनिवार्य छ, युरोपतिर चाहिँ छैन। हामीले घर किन्दाखेरि ल्याप्चे चाहिँ लाउनु लगाएन, यहाँ त मसी सरीको यो गर्नु लगाइहाल्छ कि ल्याप्चे लाउनु लाउँछ कि। अनि साङ्केतिक चिन्ह होइन, यो चाहिँ के हो भनेदेखि साङ्केतिक चिन्ह चाहिँ के हो भने यो चाहिँ व्यापारीहरूले गर्छ क्या। फर इक्जाम्पल कोलगेट त एउटै कोलगेट हो नि, दाँत दन्त मजन हो नि, तर के अरे कोलगेट कुनी के के होइन, नाम आफ्नो आफ्नो लगाएको छ क्या। त्यो चाहिँ उसको आइडी राख्नको लागि होइन, उसको व्यापारको आइडी राख्नको लागि त्यो गर्छ कि। पहिला म त यहाँ त इँटा व्यापार गर्थेँ कि यहाँ बस्दाखेरि होइन, एउटा ट्रक थियो मेरो, अनि मैले पनि एभरेस्ट इँटा सप्लायर भनेर के अरे निकालेको थिएँ त्यहाँ, अनि के अरे इँटा थुपारिदिन्थेँ। म सबै कुरा भनिदिन्छु तपाईँहरू, मलाई लाज छैन, म साग पनि बेचेँ, बुझ्नुभयो त। ढाँट्नु चोर्नु चाहिँ मिल्दैन होला, अहिले यहाँ वचनले पनि भन्छ, गरेर खानु आफ्नो एबिलिटी अनुसार है, जे पनि हुन्छ है। मेरो चाहिँ सोचाइमा जे पनि हुन्छ है। त्यो भयो, त्यही नै हो तपाईँको। अब हस्ताक्षर, छाप, ल्याप्चे, साङ्केतिक चिन्ह होइन, सही छापले मैले भनिहालेँ, आफ्नो यहाँ उसमा पनि होला। What is seal नपढिराख्नु, तपाईँहरूले बुझ्नुभयो भने होइन, टाइम जान्छ। सही छापले यो यो कामहरू गर्छ है। आफ्नो स्वामित्व अधिकारमा रहेको प्रमाण गर्दछ। परमेश्वरले अघि नै भन्नुभएको छ नि, छाप लगाएको छु, बैना पनि दिएको छु भनेर परमेश्वरले चाहिँ उहाँको स्वामित्वमा हामीलाई राखिसक्नु भएको छ कि। त्यसैले हामी सही गर्छौँ घर जग्गाहरूमा। यो मैले फाटो लेखेको नामहरू लिँदा दिँदा होइन, उत्पादक व्यापारीले आफ्नो चिन्ह लोगो, त्यो व्यापारी चिन्ह हो कि, उनीहरूले त्यो राख्छ। परमेश्वरले विश्वासीहरूलाई उनीहरूको विश्वासमा पवित्र आत्माको छाप लगाएर प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारण प्रभुको सङ्गति मण्डली खोज्ने इच्छा हामीमा के अरे खोज्ने इच्छा हामीमा भइरहन्छ है। त्यहाँ के अरे छुट्यो होला शब्द है, त्यस्तो भइरहन्छ। किन हामी जम्मा हुन्छौँ यहाँ होइन? आफै घरमा बसेर आनन्दसँगले चिया बिस्कुट राखेर पनि हामी सङ्गति गर्न सक्छौँ नि होइन? तर परमेश्वरको छाप लगाइएका छौँ, परमेश्वरको आत्मा बोकेर हिँडेका छौँ। त्यसकारण चाहिँ एउटा उदाहरण पनि मन पर्यो। युकेमा चाहिँ के हो भनेदेखि वर्ष अलि अङ्ग्रेजी जान्नेहरू नयाँ पुस्तालाई चाहिँ ठिकै छ, तर अलिक पुरानो पुस्ता अङ्ग्रेजी नजान्नेहरूलाई चाहिँ अलिक गाह्रो छ कि। उनीहरूले चाहिँ पार्कतिर जाँदा कहाँ कहाँ नेपालीलाई नै खोजिराखेको हुन्छ कि नेपालीले होइन, त्यो नेपालीहरू रहेछ, त्यहाँ गएर अब एक दुईवटा गफसफ लगाउनु पऱ्यो भनेर खोजेर जान्छ, किनकि भाषा मिल्छ नि। त्यसो भएपछि जे पनि भन्न पाइयो, पोख्नु पाइयो नि त होइन। त्यसरी नै हामी पनि परमेश्वरको छाप लगाइएकाहरू हामी परमेश्वरको जन नै खोजिहिँडेको हुन्छौँ कि। त्यसो भएर हामी मण्डली आउँछौँ, जम्मा हुन्छौँ, सङ्गति गर्छौँ कि, किनकि परमेश्वरको छाप लगाइएको छ। जसरी तपाईँहरूको फल त्यहाँ मैले पिक्चरहरू देखाएँ, तपाईँहरूको फल तपाईँलाई थाहा थिएन, तर तपाईँहरूको फल फलिरहेको। त्यसरी नै हाम्रो आत्माले चाहिँ परमेश्वरकै जन खोजिराखेको हुन्छ के। त्यो जस्तो नेपालीहरूले कुहिरोलाई खोजेन नि होइन, कुहिरोले नमस्ते भन्न जानेको हुन्छ होइन, नमस्ते भन्यो सकिदिएको त्यसको होइन, छैन त्योभन्दा अरू भन्नै जान्दैन होइन। त्यहाँदेखि that's all I am saying भन्छ होइन, अरू नेपालीमा के अरे भन्नु थाल्यो भने that's all I am saying भन्छ उसले होइन, त्यति हो ममा भएको खाटाखुटुक भन्छ उसले होइन। अनि त्यहाँ त्यो कुरै सकेको हो, अनि त्यसलाई पर्खिराख्नुभन्दा अरू ए भनेर हिँड्ने हो यहाँ होइन। उनीहरू त प्रभु चाहिँ स्वर्गमा चढिजानु भएको देखेर आएको छ नि होइन। परमेश्वर त देखिसक्यो, परमेश्वरको सबै महिमा त देखिसक्यो उनीहरूले, यहाँनिर आवश्यक छैन कि। तर के हो, उनीहरू चाहिँ आएर त्यो माथिल्लो कोठामा गएर होइन उनीहरू प्रार्थना गर्यो। अनि त्यहाँ सङ्ख्या चाहिँ कति थियो, 120 जना होइन। त्यस कारण हामी चाहिँ परमेश्वर बोलाइएकाहरू, हामी आफ्नै गुरु खोजी हिँड्छौँ के भित्री रूपमा। त्यसैको अङ्ग्रेजी बैना अर्थात् धरौटी। अब वचन सिद्धिनु आँट्यो है। बैना अर्थात् धरौटी, एडभान्स डिपोजिट भन्छ है यसलाई चाहिँ, मैले त्यसरी यसलाई चाहिँ ट्रान्सलेट गरेँ होइन। भविष्यमा कुनै सम्पत्ति आफ्नो समयमा पारेर पूर्ण भोग चलन गर्नका लागि अग्रिम आंशिक भुक्तानी गर्नलाई बैना भन्छ। मेरो नेपाली मिल्यो होला है। आंशिक भुक्तानी, पूर्ण भुक्तानी चाहिँ छैन है, सबै दिइसकेको चाहिँ छैन, आंशिक चाहिँ दिइसक्यो। तर त्यो दिएपछि चाहिँ के भयो, त्यो चाहिँ लगभग उसको भइसक्यो के। त्यसरी नै परमेश्वरले पनि हामीलाई बैना दिनुभएको छ, छाप लगाइदिनु भएको छ, छाप लगाइसक्नु भएको छ, बैना पनि दिइसक्नु भएको छ। त्यस कारण चाहिँ हामी परमेश्वरको जन भइसकेको छौँ कि। परमेश्वरको आत्मा, परमेश्वरको आत्माको बैना र धरौटीले है, बैनाको कुरा आएको छ है, अघि चाहिँ छापको होइन, अब चाहिँ धरौटीले त्यही कुरा अघि भयो होइन। यसले स्थिर र सुनिश्चित गराउँछ। यो 1 पत्रुस 1:5 छ होइन, यहाँ त्यसो भन्छ, आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका पवित्र आत्माको शक्तिबाट सुरक्षित छौ है। हामी चाहिँ त्यो स्वर्गीय राज्य, परमेश्वर जहाँ बस्नुहुन्छ है, त्यो राज्यको लागि आज यो संसार हामी जे जस्तो अवस्थामा छौँ, तर त्यो राज्यको लागि चाहिँ हामी सुरक्षित छौँ। आमेन। त्यहाँ हामी सबै भेट हुन्छौँ। आमेन। उहाँको सम्पत्ति हौँ भनी, त्यसै अङ्ग्रेजी, उहाँको सम्पत्ति हौँ भनी निश्चित गराउँछ। 2 कोरिन्थीको 1:22 यसरी लेख्छ, भेट्छ हामी, उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ र पवित्र आत्माको बैनाले निश्चित गराउँछ। अघि नै पनि मैले एक्सप्लेन गरेँ, बैनाले चाहिँ त्यो लगभग हाम्रो भयो, तर के हो, पूर्ण चाहिँ के अरे तिरिसकेको छैन। पूर्ण दिएपछि चाहिँ हामी भोगचलन गर्न पाउँछौँ, तर पूर्ण नतिरीसम्म चाहिँ त्यो हाम्रो उसमा निश्चित छ। परमेश्वरले हामीलाई निश्चित गराइसक्नु भएको छ। अङ्ग्रेजीमा हामीमा पवित्र आत्मा बैनाको रूपमा बास गर्नुहुन्छ है। यो चाहिँ झन् साह्रो के अरे अति संवेदनशील छ है। यसलाई हामीले जोगाउने हर मकदुर हामीले गर्नै पर्छ। यहाँ यसरी लेखेको छ, यो चाहिँ 2 कोरिन्थी 5:5 यो सिधा छ, हामी सिधै देख्छौँ त्यहाँ होइन। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। ख्रीष्टको आगमन हामी उहाँसँगै, ख्रीष्टको आगमनमा हामी उहाँसँगै हुन्छौँ हो कि। अब म छोट्याउँछु। यो मानव शरीरमा ईश्वरीय चरित्र भएको रूपमा हरू धारण गरिदिनु भएको छ हो कि। म त के अरे बन्दुक बोकेर हिँड्ने मान्छे, के अरे लाहुरे होइन, कति घमण्डी थिएँ थिएँ नि है, मेरो घमण्ड कता गयो गयो। अनि अहिले त यो वचन यो बोल्ने योग्यको पनि म त थिइनँ कि, तर अहिले परमेश्वरले मेरो मुखमा वचनहरू हालिदिनु भयो होइन, किनकि परमेश्वरले हामीलाई बदली गर्नुभएको छ ईश्वरीय रूप होइन, त्यहाँ ईश्वरीय रूप भनेको छ मा हामीलाई परिवर्तन गरिदिनु भएको छ कि होइन। मानव शरीरमा ईश्वरीय चरित्र भएको रूप धारण गरिदिनु भएको छ। यो कलस्सी 3:9 र 10 मा यसरी यस्तो लेखेको हामी हेर्छौँ। यसकारण तिमीहरू ख्रिस्टसँग जी उठेका छौ, उठाइएका छौ भने माथिको कुराहरू खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन। यो चाहिँ अरू धर्महरूसँग हामीलाई कम्पेरिजन गर्नु मिल्छ, किन के अरे उनीहरू पनि परमेश्वरले भन्छ, उनीहरू पनि भगवान् नै भन्छ कि होइन। के अरे जस्तै कृष्ण भक्त, जस्तै शिवजी है, कोनि के हिन्दू धर्म इत्यादि है, के के भन्छ होइन। जस्तै ऊ के अरे पितृ आत्मा के के भन्छ होइन। तर होइन, जब अघिको कुरा थियो हाम्रो बोलावट हुन्छ, बोलावट भएपछि चाहिँ त्यहाँनिर के शब्द हामी भेट्दैछौँ भने तिमीहरू चाहिँ परमेश्वरमा है ख्रिस्टसँग, ख्रिस्टकै नाम किन लिनु पर्यो भन्दाखेरि चाहिँ ख्रिस्टसँग है लुकाइएका छौ, ख्रिस्टसँग लुकाइएका छौ हो कि तिमीहरू मरेका छौ होइन। अहिले त हामी त के अरे हामी शरीर बोकेर हिँडेको छ, अनि यो शरीर चाहिँ मरेको हो कि, यो शरीर चाहिँ मर्छ एक दिन होइन। तर हामीसँग चाहिँ ख्रिस्ट हुनुहुन्छ, अनि ख्रिस्टमा मात्रै त्यो मुक्ति छ। र भरे मुक्तिको बेलामा चाहिँ हामी ख्रिस्टसँग मात्रै जीवित हुन्छ कि त्यो अरूसँग परमेश्वर त सबैले भनिरहेछ नि होइन, तर ख्रिस्टसँग मात्रै जीवन छ। अनि हामी चाहिँ जब हामीले विश्वास गर्यौँ, जब तिमीहरूले सुसमाचार विश्वास गर्यो भनेर अघि आएको छ, तिमीहरू ख्रिस्टसँग लुकाइएका छौ, हामी ख्रिस्टसँग छौँ र त्यहाँ मात्रै हामीले मुक्ति पाएका छौँ, त्यहाँबाट मात्रै हामीलाई मुक्ति हुन्छ होइन। अरू पनि धेरै छ, तपाईँहरूलाई म यति मात्रै बाँड्छु है। तपाईँहरू धेरै आशिषित हुनुहोस् है, परमेश्वर तपाईँहरूलाई प्रशस्त आशिष दिएको होस्।